म तपाईहरुलाई खाना खाइसकेपछि गर्ने विभिन्न योगासनहरू लिएर आएको छु। पहिलोमा चाहिँ तपाईहरुले सुखासनमा बसेर ट्विस्ट गरिदिनु होला, सास लिँदै र फेरि सास फाल्दै आउनुहोला। यो भनेको सिटेड ताडासन अथवा बसेर गर्ने माउन्टेन पोज पनि गर्न सक्नुहुन्छ। यो पनि खाना खाँदा खाँदै तत्कालै गर्न सक्नुहुनेछ। यो वज्र आसना त एकदमै एक्सिलेन्ट योगासना हो हाम्रो खाना खाइसकेपछि डाइजेस्टिभ सिस्टमलाई एक्टिभेट गर्नको लागि। यसमा चाहिँ तपाईँले घुँडाको बिमार छ भने तल सिरानी राखेर अथवा कुसनहरू राखेर पनि बस्न सक्नुहुनेछ। यो पनि एउटा उत्कृष्ट योगासनामा रहेको छ। त्यसै गरेर फेरि तपाईँहरूले वीरासना गर्न सक्नुहुन्छ। त्यसै गरेर फेरि अनुलोम विलोम चाहिँ मजाले गर्न सक्नुहुन्छ, तर तपाईँले सासलाई होल्ड गर्न चाहिँ पाउनुहुन्न है त। नमस्कार सबै साधकहरूमा म तपाईँहरूकै प्रमाणित योग शिक्षक शिव पोखरेलको तर्फबाट शिव पोखरेल युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईँहरूलाई खाना खाइसकेपछि गर्ने विभिन्न प्रकारका योगासनाहरूको बारेमा चाहिँ एउटा भिडियो तयार गरेको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र तपाईँहरूलाई मैले भिडियो हाल्दा बित्तिकै चाहिँ तपाईँहरूले सबभन्दा पहिला चाहिँ यो भिडियो हेर्नलाई सक्नुहुनेछ। अब आज सुरु गरौँ आजको टपिक्सतर्फ। अब धेरै को भनाइ के छ भने खाना खाइसकेपछि योगासनाहरू गर्नु हुँदैन भन्ने छ। त्यो सत्य पनि हो केही हदसम्म, तर सबै आसनाहरू गर्न नमिले पनि केही आसनाहरू चाहिँ हामीले केही सावधानीपूर्वक चाहिँ गर्न सकिन्छ। धेरै मेरो साधकहरू, मेरा भ्युवरहरू, मेरा चाहिँ शुभचिन्तकहरूले पनि मलाई सोध्नुहुन्छ कि कस्तो कस्तो आसनाहरू गर्दा ठिक हुन्छ होला, म त खाना खाएर बसिराखेको छु, यस्तो बेला के गर्ने होला त भनेर भन्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ सबभन्दा पहिला के के गर्नु हुँदैन भन्ने कुरालाई बुझ्नुहोला। खाना खाइसकेपछि तपाईँहरूले हिँड्न हुँदैन, पानी पिउन हुँदैन, फलफुलहरू खान हुँदैन, सुत्न हुँदैन। त्यसै गरेर फेरि कुनै पनि हार्डवर्कहरू पनि गर्न हुँदैन। केही समय चाहिँ शरीरलाई रेस्टको पनि जरुरी हुन्छ र जे गर्न खोजे पनि तपाईँहरूले खाना खाएको 1 घन्टापछि मात्रै चाहिँ गर्न सक्नुहुनेछ। र तपाईँहरूले पानी पिउन पनि, त्यसपछि केही थोरै रेस्ट गर्न पनि, सबै चिज सुत्न पनि अथवा वाकिङको लागि सबैको चिजको लागि चाहिँ केही समयपछि गरिदिनु होला। अब हाम्रो शरीरमा चाहिँ पञ्चप्राणहरू हुन्छन्। पञ्चप्राणहरूमा चाहिँ स्पेसल्ली अपान वायु, समान वायु, प्राण वायु, उड्डयन वायु एन्ड व्यान वायु। यसमा चाहिँ स्पेसल्ली हामीले खाना खाइसकेपछि विशेष त हाम्रो चाहिँ समान वायु चाहिँ एक्टिभेट भइरहेको हुन्छ र यो समान वायु एक्टिभेट भइरहेको स्थितिमा चाहिँ तपाईँहरूले विशेष गरेर चाहिँ वज्रासनामा चाहिँ बस्नुहोला। यो चाहिँ एकदमै राम्रो हुन्छ। र चाहिँ नत्र सामान्य रूपमा चाहिँ तपाईँहरूले सुखासन पनि गर्न सक्नुहुनेछ। पहिला सुखासना बस्नुहोस्। सुखासना बस्नको लागि चाहिँ क्रस लेग पोजमा बसिदिनु होला। बिस्तारै क्रस गराएर इक्विडिस्टेन्स, तपाईँको चाहिँ डिस्टेन्स चाहिँ इक्वल राखिदिनु होला र सोल्डर रोल ब्याक गरिदिनु होला र chin parallel the ground, navel tuck in tailbone. तपाईँ यही बस्ने तरिका चाहिँ मैले तपाईँलाई धेरै भिडियोहरूमा पनि भनिसकेको छु। अब त्यसपछि तपाईँहरूले चाहिँ यही आसनामा चाहिँ बिस्तारै ट्विस्ट गर्नुहोस् र ट्विस्ट गरिसकेपछि फेरि सास लिँदै जानुहोस् र सास फेरि आउँदा चाहिँ फाल्दै आउनुहोला बिस्तारै। चाहिँ यो आसना पनि तपाईँहरूले सिटेड ट्विस्टेड सुखासना पनि गर्न सक्नुहुनेछ। यो एकदमै राम्रो र उत्कृष्ट योगासनामा पर्दछ, किनभने हाम्रो शरीरबाट डिटोक्सिफिकेसनको लागि अथवा हाम्रो शरीरबाट विकारका चिजहरूलाई, लिभरलाई, किडनीलाई राम्रो गर्नको लागि खाना खाइसकेपछि यो आसना गर्नुहोला है त। यो चाहिँ यो ट्विस्टेड योगा पोस्चर तर चाहिँ सुखासनमा है त। यो चाहिँ बारम्बार दोहोऱ्याउनु होला। दाहिनेतिर फर्किनुहोस्, देब्रेतिर फर्किनुहोस्, एउटा हात लगाएर घुँडामा राख्नुहोस्, अर्को हातलाई पछाडि राखिदिनुहोस् र बिस्तारै फेरि सास लिँदै जानु होला, फेरि सास फाल्दै आउनु होला। होल्ड गर्ने चाहिँ काहीँ चाहिँ नगर्नु होला है त। यही चिज चाहिँ तपाईँहरूले बारम्बार दोहोऱ्याउन सक्नुहुनेछ है त। दाहिने साइडतिर, देब्रे साइडतिर, दाहिने साइडतिर, देब्रे साइडतिर गरेर चाहिँ यसलाई रिपिटेसन गर्न सक्नुहुनेछ। यो पनि तपाईँहरूको लागि चाहिँ शरीरलाई लचकता बनाउनको लागि, पाचन प्रक्रिया एक्टिभेट गर्नको लागि, समान वायुलाई ब्यालेन्स गर्नको लागि, अपान वायुलाई निष्कासित गर्नको लागि पनि एकदमै राम्रो हुन्छ। त्यसपछि तपाईँहरूले बसी बसी माउन्टेन पोज पनि गर्न सक्नुहुन्छ। माउन्टेन पोजको लागि चाहिँ दुईवटा हातलाई माथि ल्याउनुहोस् र तनक्क छोपेर फेरि होल्ड गरेर टाडासना टाइपको अथवा पाम ट्री पोज टाइपको गर्न सक्नुहुन्छ। यो पनि एकदमै राम्रो हुन्छ, स्ट्रेचिङ टाइपको हुन्छ। नर्मल ब्रेदिङमा गर्नुहोला, यो पनि तपाईँहरूको लागि राम्रो हुने गर्छ। बिस्तारै स्लोली स्थिरम सुखम आसनम, तपाईँहरूले स्थिर तरिकाले चाहिँ आसनहरू गर्दा चाहिँ राम्रो हुनेछ। तपाईँहरूले हतार नहतारिनु होला र श्वास प्रश्वासलाई सबभन्दा नर्मलमा लैजानु होला। बिस्तारै सास फाल्दै चाहिँ आउनुहोस्। अब चाहिँ मैले तपाईँलाई बिस्तारै सिटेड क्याट काउ पोज सिकाउन गइरहेको छु। सिटेड क्याट काउ पोजको लागि चाहिँ तपाईँहरूले बिस्तारै सास लिनुहोस्, चेस्ट अप गर्नुहोस्, फेरि सास फाल्दै जानुहोस्, सास लिँदै आउनुहोस्, सास फाल्दै जानुहोस् है। यही चिजलाई चाहिँ तपाईँहरूले बारम्बार गर्न सक्नुहुनेछ। यो पनि हाम्रो शरीरको लागि खाना खाइसकेपछि खाना खाँदा खाँदै तत्कालै बसेर गर्न चाहिँ सकिने योगासना हो। अब यसपछि तपाईँहरूले यही चिजलाई रिपिटेसन गरिदिनु होला। अब मैले बिस्तारै तपाईँहरूलाई अगाडि अरू योगासनामा चाहिँ केन्द्रित गर्दैछु। त्यसको लागि चाहिँ तपाईँहरूले सबभन्दा दिमागमा के राख्नु होला भन्दा हमेसा जहिले पनि आसनहरू गर्दा चाहिँ पर्फेक्टली गर्नुहोला, नियमपूर्वक गर्नुहोला। जति नियमपूर्वक, जस्तै तपाईँहरूले कुनै पनि नसाहरू चापियो भने अथवा बाङ्गियो भने चाहिँ, जस्तै पाइपहरू बाङ्गियो भने जसरी पाइपबाट पानी राम्ररी आउँदैन, त्यस्तै गरेर हाम्रो शरीरमा पनि नस नाडीहरू कहीँ खुम्चिने बाङ्गिने भयो भने चाहिँ हाम्रो फङ्सनमा चाहिँ कहीँ न कहीँ गडबड हुन थाल्छ। त्यसपछि अब दण्डासनमा बसिदिनुहोस्। तल पुच्छरको हाडलाई तल जमिनमा राखिदिनुहोस्, खुट्टालाई चाहिँ तनक्क अगाडि सिधा राखिदिनुहोस् र बिस्तारै यो आसनाबाट अब मैले तपाईँलाई वज्रासनलाई सिकाउन गइरहेको छु। वज्र भनेको चाहिँ ढुङ्गा भनेको, आसना भनेको चाहिँ ढुङ्गा पनि पस्ने आसना भएको भएर यसलाई चाहिँ बिस्तारै पहिला दाहिने खुट्टा ल्याउनुहोस्, देब्रे खुट्टा ल्याइजानुहोस्, त्यहाँ बिचमा ग्याप बन्छ, त्यही ग्यापमा बसिदिनु होला। दुईवटा बुढी औँठालाई जोड दिएर राखिदिनु होला। धेरैले चाहिँ त्यो कुर्कुच्चामै बस्ने गर्नुहुन्छ, त्यो चाहिँ गलत हो है। त्यहाँ ग्याप राखिदिनुहोस् र त्यहाँ ग्यापमा बसिदिनु होला। यदि तपाईँहरूको घुँडाको बिमार छैन, थाइहरूमा कतै बिमार छैन भने यो खाना खाइसकेपछि गर्ने उत्कृष्ट योगासना हो। पाचन प्रक्रिया स्पेसली यो आसना बस्दा चाहिँ हाम्रो लोवर बडी पार्टमा अथवा हाम्रो तल्लो कम्मरदेखि तल्लो पार्टमा चाहिँ रगत र ब्लडको मात्रा चाहिँ एकदमै कम सञ्चालन हुन्छ र सबै ब्लड र अक्सिजन चाहिँ हाम्रो पेटको एरियामा जान्छ। त्यसले गर्दा चाहिँ खानाहरू पचाउनको लागि र हाम्रो चाहिँ समान वायु एक्टिभेट हुनको लागि पनि राम्रो हुन्छ। र स्पेसल्ली हाम्रो तिघ्रामा चाहिँ सोलियस मसल चाहिँ दबिन्छ क्या यो आसन अवस्था। त्यही भएर सोलियस मसल चाहिँ दबियो भने चाहिँ हाम्रो पाचन प्रक्रियालाई चाहिँ एकदमै राम्रो उत्कृष्ट काम गर्ने भएको कारणले गर्दा चाहिँ यो खाना खाइसकेपछि गर्ने आसनामा चाहिँ यो आसना एकदमै राम्रो छ। तपाईँले फुर्सद हुन्छ भने चाहिँ यही आसनामा चाहिँ 15 मिनट 20 मिनट चाहिँ बसिदिनु होला यदि तपाईँको पेट ठिक छैन भने। र खाना खाएको पच्दैन, ढुस्स हुन्छ, खाना खाँदा चाहिँ के अरे डकार आए जस्तो हुन्छ। त्यही भएर चाहिँ जब हामी खाना खान्छौँ, खाइसकेपछि हाम्रो शरीरमा हाइड्रोक्लोरिक एसिडहरू चाहिँ उत्पन्न हुन्छ र खाने पचाउने प्रक्रिया काम सुचारू हुन्छ। यही बेलामा हामीले कुनै डिस्टर्बिङ गरिदियौँ भने चाहिँ हाम्रो चाहिँ ओभरअल फङ्सनमा चाहिँ गडबड हुन आउँछ। र यदि घुँडाको दुख्छ भने तपाईँले तल पनि एउटा सिरानी राखिदिनुहोस् अथवा फेरि कुसन केही राखिदिनुहोस् अथवा केही टवेल जस्तो राखिदिनुहोस्, नभए माथि पनि यसरी सिरानी जस्तो राखिदिनुहोस् र यसरी बस्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरू घुँडा दुख्ने तथा कुर्कुच्चाहरू दुख्ने, तिघ्राहरू दुख्ने मान्छेहरूलाई चाहिँ यो एउटा मोडिफाइड भर्सन हो। वज्रासना यो सिरानीमा गर्ने योगासना हो। यो पनि तपाईँको लागि खानाको लागि पचाउनको लागि राम्रो योगासना हो। यसलाई पनि गरिदिनुहोस्, बिस्तारै रिलिज गरिदिनुहोस्। र अब मैले तपाईँहरूलाई बिस्तारै अगाडि बढाउँदैछु। अब तपाईँले थोरै खुट्टा फट्टाएर बिचमा ग्याप राखेर बिचमा बस्नुहुन्छ भने त्यसलाई हामीले भनिन्छ हिरो पोज भनेर भनिन्छ। अब यो हिरो पोज पनि वज्रासना जस्तै फाइदा हुन्छ, तर त्यहाँ बिचमा ग्यापमा बसिन्छ। यसैमा सुतेर पनि गर्न सक्नुहुन्छ। सुत्दा चाहिँ तपाईँको अलि पेट भारी छ भने चाहिँ अलि डिफिकल्टी हुने भएको कारणले गर्दा चाहिँ बसेर मात्रै गरिदिनु होला। र यसलाई हामीले भनिन्छ हिरो पोज अथवा वीरासना पनि भनेर भनिन्छ।
अब बिस्तारै तपाईँहरूले यही आसनमा बस्नुहोस् अथवा कुनै मुद्राहरू लगाइदिनुहोस्। अपान मुद्रा पनि लगाउन सक्नुहुन्छ अथवा फेरि कुनै अरू मुद्रातिर अथवा सामान्य रूपमा चाहिँ घोडामा हात राख्न पनि सक्नुहुन्छ। र बिस्तारै ढाड चाहिँ सिधा गराउनु होला है। सबभन्दा अनिवार्य भनेको चाहिँ ढाड सिधा गराउँदा हाम्रो चाहिँ सहस्र चक्र, विशुद्धि चक्र, अनाहत चक्र, मणिपुर चक्र, त्यस्तै गरेर स्वादिष्ट चक्र, त्यस्तै गरेर फेरि मूलाधार चक्र, यिनी सबै चक्रहरू एउटै लाइनमा हुने भएको कारणले गर्दा चाहिँ हाम्रो चाहिँ शरीरको इनर्जी अथवा फेरि चाहिँ नोक्सान हुन पाउँदैन। अब सुखासना बस्नुहोस्, बिस्तारै यो सिरानीको टुप्पामा बस्न सक्नुहुनेछ टेलबोनलाई पारेर। र अब तपाईँलाई लास्टमा चाहिँ मैले के देखाउन गइरहेको छु भन्दा केही तपाईँहरूले प्राणायाम पनि गर्न सक्नुहुन्छ। प्राणायामको लागि चाहिँ अनुलोम विलोम प्राणायाम चाहिँ लामो सास फाल्ने र लिने गरेर नर्मल सास गराउनुहोस्। त्यसपछि प्रण मुद्रा अथवा फेरि विष्णु मुद्रा बनाउनुहोस् र विष्णु मुद्राबाट चाहिँ बुढी औँठाले दाहिने नाक टाल्ने, देब्रे नाकबाट सास लिने, दाहिनेबाट फाल्ने, दाहिनेबाट लिने, देब्रेबाट फाल्ने, देब्रेबाट लिने, दाहिनेबाट फाल्ने गर्नुहोस्। अर्को हातमा चाहिँ अपान मुद्रा गराइदिनु होला। यो अपान मुद्रा पनि हाम्रो शरीरबाट चाहिँ ग्यास रिलिज गर्नको लागि र नराम्रा विकारका चिजहरूलाई चाहिँ निष्कासित गर्नको लागि एकदमै राम्रो हुन्छ। यो अनुलोम विलोम चाहिँ हाम्रो शरीरमा शान्ति उत्पन्नको लागि, लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियरको ब्यालेन्सिङको लागि।